दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। राजनीतिक परिवर्तनमा नेपालले ठूलो छलाङ मारेको छ। सरकारले समृद्धिको युग र आर्थिक क्रान्तिका गफ गरे पनि विकास निर्माणका काम भने लथालिङ्ग जस्ता बनेका छन्। प्राकृतिक स्रोत साधनमा सम्भावनायुक्त मुलुक भनेर चिनिँदा पनि त्यही स्रोतबाट नेपालले फाइदा लिन सकिरहेको छैन। 11 महिना विकास खर्च नगरेर असारे भलसँगै बजेट बगाइन्छ। यहाँ धेरै रकम खर्च नभएर फ्रिज हुन्छ। अन्तरिक्षमा पुर्याइएको 2 महिना भइसक्दा समेत नानो स्याटेलाइटले पठाउने सूचना ग्रहणका लागि नेपालमा सामान्य पूर्वाधार बन्दैन। सार्वजनिक सेवा प्रवाह गर्ने सरकारी निकाय भुत्ते बनाइँदैछन्। बैंकहरूका मुद्दती खातामा प्रशस्त पैसा छ। बैंकहरू अर्बौं नाफामा छन्। नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषले लगानीको विश्वसनीय ठाउँ फेला पारेका छैनन्। सहकारीमा 3 खर्ब रुपियाँ सञ्चित छ। यस्तै सेना, प्रहरी, सशस्त्र प्रहरीको कल्याणकारी कोषमा पनि अर्बौं रकम सञ्चित छ। भीमकाय योजनालाई नपुगे पनि धेरै विकासका काम गर्न देशभित्रै पैसा छ, तर काम हुन सकेको छैन। अब एउटा जबरजस्त प्रश्न उठेको छ, नेपालमा विकास नहुनु स्रोतको अभाव हो कि व्यवस्थापकीय कमजोरी? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ राष्ट्रिय आविष्कार केन्द्र निर्माणमा जुटिरहनुभएका एसियाको नोबेल पुरस्कार मानिने म्यागासेसे अवार्ड विजेता महावीर पुन। पुनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन। मन्त्रीज्यू, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व मुख्य सचिव विमल कोइराला। कोइरालाजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
देशमा धेरै ठुलो राजनीतिक क्रान्ति सम्पन्न भइसकेपछि राजनीतिक आरोह अवरोहको यात्रा लगभग लगभग टुङ्गिएको यो अवस्थापछि देश विकास निर्माणको एक सूत्रीय महाअभियानमा अगाडि बढिरहेको छ। र यहाँनिर एउटा जबरजस्त प्रश्न के उठेको छ भने देश विकासका लागि देशभित्र स्रोत र साधनको त्यति धेरै कमी भन्दा पनि कुशल व्यवस्थापकको कमी भयो, प्रभावकारी व्यवस्थापनको अभावले गर्दा पनि देश सोचे जसरी अगाडि बढ्न सकेन भनिन्छ। यो कति सही कति बेठिक, के लाग्छ?
सही हो, यो पनि सही हो, तर यसबाहेक अर्को कुरा छ, महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि हामीले 7 सालपछि जुन नेपाल निर्माण भयो, विभिन्न किसिमका राजनीतिक प्रयोगहरू गरेर हेऱ्यौँ है। आधुनिक नेपाल निर्माण भएपछि दुई तिहाईका सरकारहरू, एकमना सरकार, संयुक्त सरकार, विभिन्न किसिमका सरकारहरू प्रयोग गर्दै अहिले आएर हामी सङ्घात्मक गणतन्त्रमा प्रवेश गरेका छौँ। तर समस्या त यथावत छ। कसैले स्रोत र साधनको अभाव भन्छ, कसैले व्यवस्थापकीय क्षमताको अभाव भन्छ। किन हुन सकेन त यो मुलुकमा विकास भनेर भन्दा अब यो सबै प्रयोग गरेर हेऱ्यौँ, सबै पात्रहरूलाई हामीले हेरिसक्दा पनि के देखियो भने हाम्रो प्रवृत्ति र चरित्रमा सुधार हुन सकेन।
ए
प्रवृत्ति र चरित्र चाहिँ हाम्रो सुधार हुन सकेन। व्यवस्थापकीय क्षमता त त्यसै पनि ह्रास थियो र स्रोत र साधनको पनि अभाव त हो।
मन्त्रीज्यू, तपाईँ अहिले ऊर्जामा हुनुहुन्छ, यो मन्त्रालय सम्हालिरहनु भएको छ, यस अगाडि अर्थ मन्त्रालयको कार्यभार पनि निर्वाह गरिसक्नु भएको छ। थाहा छ नि, ओभरअल टपबाट हेर्नुभयो नि देश विकास कसरी हुँदो रहेछ, के के चाहिँदो रहेछ, समस्या चाहिँ यो दुईवटामा को बढी रहेछ?
कस्तो भने साधन स्रोतको अभाव असाध्यै विकसित भनिएको अमेरिकादेखि दोस्रो अर्थतन्त्र चीनसम्मलाई पनि छ। मान्छेका आकाङ्क्षाहरू, देशका आकाङ्क्षाहरू असाध्यै बृहत हुन्छ, व्यापक हुन्छ। स्रोत भन्ने कुरो जहिले पनि कम नै हुन्छ, मान्छेको हकमा पनि देशहरूको हकमा पनि। तर भएको स्रोतलाई प्रभावकारी ढङ्गले कसरी प्रयोग गर्ने, प्राथमिकताका साथ कसरी प्रयोग गर्ने भन्ने कुरो व्यवस्थापकीय पक्ष कुरो हो। व्यवस्थापकीय पक्ष भन्ने बित्तिकै मान्छेको कुरा आउँछ, नेतृत्वको कुरा आउँछ, इन्स्टिट्युसन कुरा आउँछ। त्यसैले हामीले राजनीतिक आन्दोलन गर्ने इन्स्टिट्युसनहरू बनायौँ, राजनीतिक क्रान्ति गर्ने मान्छेहरू बनायौँ, नेताहरू बनायौँ र हामीले विकास गर्ने इन्स्टिट्युसन अझै बनाउन सकेका छैनौँ। त्यसैले इन्स्टिट्युसन
अथवा बनाइसकेकालाई पनि भत्कायौँ, बिगार्यौँ, तोडमोड गऱ्यौँ, भुत्ते बनायौँ।
होइन, त्यसो होइन। मुख्य गरी अब चाहिँ हामीले सोच बदल्नुपर्छ। सोच कसरी भने हामी राजनीतिक आन्दोलनबाट आयौँ, अब आर्थिक आन्दोलनको सोच। त्यो मुख्य गरी कहाँदेखि सुरु गर्ने भने राजनीतिक बहुदलीय प्रतिस्पर्धा, दलीय प्रतिस्पर्धा भएको हुनाले दलहरू, त्यसका नेताहरू डेभलपमेन्ट फ्रेन्डली हुनु पर्यो। त्यसपछि त्यसलाई सहयोग गर्ने ब्युरोक्रेसी पनि डेभलपमेन्ट फ्रेन्डली हुनु पर्यो। राज्यका अङ्गहरू अदालतदेखि व्यवस्थापिकासम्म डेभलपमेन्ट फ्रेन्डली हुनु पर्यो।
त्यसै गरी बौद्धिक समुदायले पनि कति बढी विमर्श गर्यो भने कुन राजनीतिक प्रणाली ठिक, को नेता ठिक, को पार्टी ठिकमा भन्नेमा गर्यो। अब त्यो होइन, कुन विकास मोडल ठिक भन्ने कुरोमा डेभलपमेन्ट फ्रेन्डली चाहिँ डिबेटहरू हुनु पर्यो। त्यसको लागि सुरु कहाँ भन्दा राजनीतिक नेतृत्वबाटै सुरु गर्नुपर्छ। तर होल समाजको सोच नै विकास प्रेमी, विकास मैत्री हो भने बल्ल चाहिँ विकास हुन्छ।
महावीरजी, तपाईँलाई चाहिँ के लाग्छ, यसरी हुनुपर्छ गर्नुपर्छ भन्ने कुरा त छँदैछ।
अब मेन कुरो के छ भने अहिले हामी संयन्त्रको कुरा गर्छौँ, स्रोत साधनको कुरा गर्छौँ र अब आफूले चाहिँ केही कुराहरू नबुझेपछि त्यो एउटाको दोष अर्कालाई थुपार्छौँ। अब स्रोत साधन हुनेले के भन्छन् भने हामीसँग संयन्त्र भएन भन्छ, संयन्त्र भयो भने अब स्रोत साधन भएन भन्छ।
ए
त्यो दोष थुपार्ने एउटा कुरा मात्रै हो। जहाँसम्म मलाई के लाग्छ भने अब देशको विकासको लागि चाहिने मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि संयन्त्र मात्रले पुग्दैन, संस्कार चाहिन्छ। यदि संयन्त्रले मात्रै हुने हो भने अहिलेसम्म हामीले 2007 सालभन्दा अगाडिदेखि थुप्रै किसिमका संयन्त्रहरू बदल्यौँ र त्यसलाई चाहिँ हामीले सञ्चालन गर्नलाई प्रयास पनि गऱ्यौँ, तर हाम्रो चाहिँ संस्कार बदलेन। हामी के भइरहेको छ भने जुन संस्कार राणा शासनकालमा थियो त्यही संस्कारमा चाहिँ अहिलेको संयन्त्रहरू चलाउन लागिरहेका छौँ।
भनेको राजनीतिक नेतृत्वको संस्कारमा बदलाव आइदिएन?
आएन। हाम्रो देशको शासकज्यूहरू, नेताजीहरू सबैमा चाहिँ के हो भन्दाखेरि त्यही संस्कार नै, त्यो पुरानो संस्कार बसिदियो क्या। त्यो जुन संस्कार भनेको चाकरीबाजको संस्कार हो, आफ्नो मान्छेले भनेको कुरा सुन्ने, अर्काले भनेको अर्काको कुरा सुन्दै नसुन्ने।
मन्त्रीजी, अब यो क्षमता नभएर चाकरीबाजको सहारा लिनु परेको कि त्यो चाकरीबाज पुरानो संस्कार यो तोड्न नसकेको त
राजनीतिक क्रान्ति, राजनीतिक सङ्गठन चलाउनु एउटा कुरो हो, आर्थिक क्रान्ति, आर्थिक आन्दोलन अर्को कुरो हो।
हो?
व्यवस्थापक चाहिँ राजनीतिक नेताहरू व्यवस्थापकै हो, नत्र यति मुभमेन्ट कसरी व्यवस्थापन गर्यो होला?
अथवा
युद्ध, शान्ति, संविधान सबै व्यवस्थापन गर्न सक्छ।
अति सानो अति सीमित स्रोत र साधनमा पनि धेरै काम तपाईँहरूले गर्नुभयो होइन?
हो
तपाईँ लगायत अरू राजनीतिक नेतृत्वले गर्यो नि, कुशलतापूर्वक धेरै ठुलो व्यवस्थापन गर्यो राजनीतिक आन्दोलनमा चाहिँ, तर त्यही कुरा त विकासमा आएर लागू गर्न सकिएन कि अब नमिलेको हो?
हो, हाम्रो के कमीहरू हो एउटै हामी
विकास गर्ने मोडेलतिर अलि कुशलता प्राप्त नगरेकै हो अब त्यसो भए
निश्चय पनि त्यहाँ हामीले आत्मसमीक्षा गर्नै पर्छ। मैले त्यही बताउन खोजिरहेको थिएँ कि कतै देशहरूमा राजनीतिक क्रान्ति गर्ने नेतृत्वकै नेतृत्वमा आर्थिक क्रान्तिहरू भएका छन् र अहिले पनि हामी त्यही टर्निङ पोइन्टमा छौँ।
हो।
पुरानो जेनेरेसनले राजनीतिक क्रान्ति गर्यो, एउटा शासकीय व्यवस्था स्थापना गर्यो। अब जनताले मोटामोटी यो शासन व्यवस्थालाई प्रयोग परीक्षण गरेर जानुपर्छ भनेर विश्वास गरेको छ भन्दा यही पोइन्टदेखि अब नेतृत्वको सोच, जो देश विकासको सोच मुख्य पहलकदमी त मुख्य नेतृत्वहरूले लिनुपर्छ, त्यसलाई अरू चाहिँ विज्ञहरू, प्रशासनिक विज्ञ होला, आर्थिक विज्ञ होला, परराष्ट्र विज्ञ होला, अरू अरू विकास सम्बन्धी विज्ञहरूको सहयोग लिएर त्यस्ता भिजनहरू बनाउने, त्यसलाई कार्यान्वयन गर्ने टिमहरू बनाउने, त्यसलाई चाहिँ जस्तै हामी समग्र देशकै कार्यशैली संस्कार बनाउने कि विकासको लागि चाहिँ विकास हुन्छ भने यो पार्टी त्यो पार्टी पनि नबनाऊ। र जनताका, हाम्रा जनताका आकाङ्क्षाहरू एकदम उच्च छ र त्यो आकाङ्क्षा र हाम्रो विकासको गति मिल्न सकिरहेको छैन।
अहिलेको आवश्यकता नेपाली जनताले खोजेको कुरा त अति साना साना कुरा छन् होइन? सरकारी कार्यालयहरूमा राम्रोसँग काम होस्, कर्मचारीले घुस नमागुन्, छिटो छिटो काम होस्, बाटोका सडकका खाल्डा खुल्लीहरू पुरी हुन्। र यो असारमा दैनिक करिब करिब 4 अर्ब रुपैयाँ बजेट बर्खे भेलसँगै बगाएर विकासका काम नहोस्, यसले फल दिँदैन। यो 2-4 महिना अगाडि गरेको भए के हुन्थ्यो? पैसा त रहेछ नि त काम गर्न त। काठमाडौँ या सहरी क्षेत्रका ट्राफिक लाइटहरूलाई आज बनाएको छ, भोलि चाहिँ लाइट बन्द भइहाल्छ अनि ट्राफिक प्रहरीले हातको इसाराले चलाउनु पर्ने स्थिति त आउँदैन। यहाँनिर त ठुलो स्रोत साधन पैसाको अभाव त होइन नि त। यति साना काम खोजेको छ जनताले।
प्रत्येक राजनीतिक दल सरकारमा आउन साथ आफ्ना मान्छेहरूलाई हुलेर पर्खाल लगाइदिन्छ अनि अधिकांश जनता बाहिर हुन्छ। योग्यताले शासन चलेन, शासन ल्याकतले चल्नु पर्थ्यो, विधिले चल्नु पर्थ्यो। शासन चाकरी आफ्ना मान्छे भनसुनको आधारबाट चल्यो।
एउटै प्रश्न एउटै कुरा आयो महावीरजीबाट। र
तीभित्रबाट एउटा यस्तो संस्कार चाहिँ जन्मियो, हुर्क्यो, त्यसलाई अहिले हामीले त्याग्न सकेका छैनौँ। त्याग्नुपर्छ भन्छौँ तर त्याग्न सकेका छैनौँ।
अनि अब यो त्याग्न ढिला गऱ्यौँ भने त प्राप्त राजनीतिक उपलब्धिमै जनता फेरि निराश होलान् नि त।
अबेर
यसलाई त टिकाउँदै जनतालाई आशावादी बनाउनु त पर्यो, अब यो कोहीले गर्ने त?
गऱ्यौँ भने अबेर सुन्नुहोस् न, अबेर गऱ्यौँ भने यसको मूल्य, ठुलो मूल्य मुलुकले चुक्ता गर्नुपर्ने हुन्छ। जनताले अपेक्षा गरेका कुराहरू अथवा समृद्धिका कुराहरू हामी गर्छौँ, जनताले अपेक्षा गरेका कुराहरू ठुला छैनन्, साना सामान्य सेवा प्रवाहमा राम्रो किसिमको निरन्तरता होस्, सरकारले बाचा कबुल गरेका कुराहरू पुर्याइदियोस्, बाचा कबुलै नगरोस् न बरु, तर बाचा कबुल गर्छ भने जनतालाई पुर्याइदियोस्।
हो,
त्यति कुरा जनताले सुख शान्ति अनुभूत गर्न पाउन् र आफूभित्र रहेको अदम्य जुन सामाजिक ऊर्जा छ त्यसलाई मुलुकको निम्ति प्रयोग गर्न पाउन्। कसैलाई क्षमताको आधारबाट मूल्याङ्कन होस्, कसैलाई आफ्नो दल, आफ्नो परिवार, आफ्नो नातागोताको आधारबाट शासन व्यवस्था सञ्चालनमा प्रयोग नगरियोस्। जनताले खोजेको यति हो। प्रत्येक जनता यो मुलुकको समान अंशियार हो। हामी पनि त्यत्तिकै हक उपभोग गरौँ जति शासन सञ्चालनकर्ताले गर्छन्।
अब तपाईँले भन्नुभयो नि, ठिक छ सर, अब ठिक छ, प्रवृत्ति र संस्कारको कुरामा तपाईँहरूले जोड दिनुभयो, यो दक्षता, कार्यकुशलता, व्यवस्थापनको सँगसँगै प्रवृत्ति र पुरानो संस्कार हाबी छ भनिरहँदाखेरि ल ठिक छ, आफ्ना मान्छे राखियो होइन, हाम्रा मान्छे राखियो, तिनी आफ्ना र हाम्राबाट पनि त काम गराउन सकिएन नि त फेरि किन?
त्यसले गर्दै गर्दैन, किनभने आफ्नो मान्छे र हाम्रो मान्छे जुन छ त्यसको प्रवृत्ति के हुन्छ भने शासकहरूलाई रिझाउने, किनभने ऊ नरिझाइकन त्यहाँ टिक्दैन, उसले रिझाउने प्रवृत्ति, उसले सत्य कुरा गर्न सक्दैन, उसले सोझो बाटो जनतालाई सेवा, उसलाई त जनतालाई सेवा सुविधा दिँदा अथवा राम्रोसँग विकास कार्य लाँदाखेरि जति फाइदा हुन्छ त्योभन्दा बढ्ता त रिझाउँदा फाइदा हुन्छ, अनि ऊ रिझाउन लाग्छ, अनि त्यो काम चाहिँ गौण हुन्छ मुलुकको।
अनि त्यस्तोबाट रिझाउँदाखेरि रिझिने यो संस्कार नेतृत्वमा किन त मन्त्रीज्यू फेरि?
मलाई के लाग्छ भने अब मुख्य सचिव जस्तो पोस्टबाट राजनीतिक नेतृत्वको राष्ट्रपति प्रधानमन्त्री एक्जिक्युटिभ रोल त्योभन्दा माथि ठाउँ छैन।
यो त तोड्नु पर्यो नि। हो
कोही राजनीतिक नेताले म जीवनमा प्रधानमन्त्रीसम्म हुन्छु भनेपछि चाहिँ आफ्नो सपना हुन्छ नि त्यो लागू गर्नलाई, प्रधानमन्त्री भएर पनि मैले काम गर्न सकेन भन्यो भने त्यो चाहिँ लाछीपना हुन्छ।
हो
त्यसै गरी मुख्य सचिवसम्म पोस्टकोले चाहिँ मैले सुधार गर्न अहिलेकाले गर्न भन्यो भने त्यो पनि लाछीपना हुन्छ। अब अहिलेको सरकार या हिजो अस्ति परिवर्तन गर्ने त्यो त 30 वर्ष पहिलेको ब्युरोक्रेसी कन्टिन्यू छ नि त, के स्कुलिङ गर्नु उहाँहरूले भन्दा किन त्यो चाहिँ नगरेको भन्दा चाहिँ उहाँहरूका चाहिँ जस्तै कहीँ न कहीँ स्कुलिङहरू अथवा ब्युरोक्रेसीले चाहिँ म मुख्य सचिवजीलाई नै प्रश्न गर्न चाहन्छु, म सम्मान पनि गर्छु व्यक्तिगत रूपले, मेरो राम्रो मित्र पनि हो, तर चाहिँ कस्तो खालको ब्युरोक्रेसी भन्दा काम गर्नुहोस्, ढुक्कले आफ्नो पर्फर्मेन्स गर्नुहोस् भनिरहेका छौँ हामी, तर अब चाकरी गर्ने खालको भनेपछि त कस्तो खालको बनायो त नि भन्दा कहीँ न कहीँ रिभ्यू गर्नुपर्ने भएको छ।
हो,
कस्तो कर्मचारी उहाँले बनाउनु हो जसले विकास गर्दैन, जसले अहिले पनि नेताहरूलाई रिझाउन रुचि राख्छ, त्यसै गरी साना साना याङ्की प्याङ्की हुन्छ भनेर चाहिँ तपाईँहरूले भनिराख्नु भएको छ।
नेताहरूलाई रिझाउन रुचि राख्छ अथवा त्यो
त्यो कुरो किन भयो? आजको मितिदेखि के चाहिँ हामी छोड्यौँ है, छोड, हिजो के के भयो, गल्ती भयो होला, राजनीतिक सङ्क्रमण भयो होला, तर अब छोड्नुपर्छ भने उहाँले अपिल गर्न सक्नुपर्छ, उहाँले पनि आफूले।
थोरै जवाफदेही त तपाईँहरू पनि हुनुभयो,
अब अरू कसैतिर गएर हुँदैन। म राजनीतिक नेतृत्वको तर्फबाट गर्नुपर्ने सबै आलोचना, आत्मालोचना, समीक्षा म गर्न तयार छु।
तर कर्मचारीले डेलिभरी
कमीहरू
अब हेर्नुहोस्, अब के भने राजनीतिक दलहरूले आफ्नो स्वार्थको निम्ति कर्मचारी, हाम्रा सबै सार्वजनिक संस्थाहरू ध्वस्त पारेका छ, प्रहरी ध्वस्त छ, राजनीतिकरण भएको छ, अब इभन न्यायालय राजनीतिकरण भएको छ।
अन्तिममा गर्ने त कर्मचारी तन्त्रले हो।
सबभन्दा पहिलो प्रहार कर्मचारी तन्त्रमा भयो। राजनीतिक भ्रातृ सङ्गठन जस्ता छन् ट्रेड युनियनहरू, जसले राजनीतिक दलको स्वार्थ हेर्छ, आन्दोलनमा तिनीहरूलाई आन्दोलनमा उतार्न राजनीतिक दलहरूले प्रेरित गर्यो, तिनीहरू नै छन् हाबी। कर्मचारी तन्त्रको राजनीतिकरणलाई हटाउन म त अहिले पनि हटाउन सकियो भने
त्यो पनि होइन, म त्यो पनि मान्दैन। होइन, युनियन हो, युनियन आजको सरकारले भित्र्याएको होइन, मुख्य सचिवज्यूहरू हुँदा बेलाकै।
त्यही त मैले सुरुदेखि
आहा आहा,
त्यसपछि अर्को कुरो जस्तै यसपटक प्रधानमन्त्रीज्यू के अरे युकेको ब्रिटेनको भ्रमण गर्नुभयो, त्यहाँ एकजना राज्य मन्त्री रहेछन् कर्नेल, सिटिङ कर्नेल, र यतातिर राजनीतिक भूमिकामा आउँदा राज्य मन्त्री माथि हुन्छ प्रोटोकलले, तर जब चाहिँ उहाँ चाहिँ गोर्खा ब्रिगेडको चाहिँ निरीक्षणमा जाँदा त्यहाँ चाहिँ ब्रिगेडियर जेनरल आयो। ब्रिगेडियर जेनरल नजिक, प्रधानमन्त्रीको नजिक, त्यो कर्नेल अलि पर भन्दा चाहिँ हामी ब्रिटेन जस्तो जहाँको मोडल लिने गर्छौँ त्यहाँको चाहिँ आर्मी आज पनि राज्यमन्त्री भएर बसेको छ, तर त्यसको प्रोफेसनलिजम बिग्रेको छैन। चिनिया के अरे रेड आर्मी जो आज पनि जनरलहरू कर्नलहरू क्याबिनेटमै बस्छन्, पार्टीको पोलिट ब्युरोमा बस्छन्, त्यसले चाहिँ तरक्की गरिरहेको छ, उसको चाहिँ दुनियाँभरिको शक्तिशाली आर्मी मानिन्छ। हाम्रो के भयो, हामी नेपाली के भयौँ?
प्रोफेसनलाइजेसनै गरिएन, सबै राजनीतिकरण गरियो। यो मैले एउटा सरकारलाई भन्दै छैन, यो सुरुदेखि नै कर्मचारी तन्त्रलाई कमजोर बनाउने, अराजनीतिकरण गरिदिया भएदेखि तिनीहरूलाई निष्पक्षताको आधारबाट मूल्याङ्कन गर्ने भइदिया भएदेखि अहिले पनि हेर्नुहोस् न, 6-6 महिनामा सर्व हुन्छ, राजनीतिक आस्था, आग्रह, पूर्वाग्रह सबै कुराहरू त्यहाँ प्रवेश गर्छन्।
भनेको राम्रो गर्नेलाई प्रोत्साहन, नराम्रो गर्नेलाई दण्ड सजाय होइन।
छैन नि, छैन। अब अब अब
बरु योभन्दा त होइन राजनीतिकरण गरेको भए ठिक हुन्थ्यो कि कमसेकम आफ्नो पार्टीको सरकार हुँदा त राम्रो गर्थ्यो होला। यहाँ कस्तो भइदियो भने जस्तै उसमा म अन्यथा नमान्नुहोस् कि हामी कहीँ न कहीँ बहस गर्नै पर्नेछ। हामी ब्रिटिस मोडल र चाहिँ जस्तै अमेरिकन मोडल हेर्ने गर्छौँ कर्मचारीमा, जहाँ अमेरिकन मोडलमा करिब 22,000 कर्मचारी चाहिँ व्हाइट हाउसमा लिडरसिप फेरिने बित्तिकै, राष्ट्र फेरिने बित्तिकै आउँछ र जान्छ, त्यस
हो।
हो।
प्रकारको सिस्टम। यहाँ चाहिँ हामी ब्रिटिसको सिस्टम छ जो राजनीतिक परिवर्तनसँग के मतलबै छैन, ऊ चाहिँ आफ्नो काम गरिरहेछ। अब हाम्रो ब्युरोक्रेसी कस्तो भयो भने तपाईँहरू पनि आत्मसमीक्षा गर्नुहोस्, हामीलाई किन भन्नुहुन्छ, किन कानुन तपाईँहरूले ड्राफ्ट गर्ने हो, ऐन तपाईँहरूले ड्राफ्ट गरेपछि हामी पार्लियामेन्टमा लाने हो, विज्ञता तपाईँहरूसँग छ। हरेक मन्त्रालयमा 1000, 2000देखि 10,000, 12,000 विज्ञ भनेरै त राखेका छौँ नि त। पोलिटिकल लिडरसिपले त पोलिटिकल विज्ञ हो, एउटा भिजन दिन्छ र ब्युरोक्रेटिक लिडरसिपले चाहिँ त्यो भिजनमा काम गर्नै पर्छ। कि ब्रिटिस मोडल फलो गर्नु पर्यो, राजनीतिक रूपले चाहिँ जुन सरकार आउँछ ज्यान दिएर सहयोग गर्न तयार हुनु पर्यो, कि चाहिँ अमेरिकन सिस्टम एउटा मुख्य माथिको चाहिँ सरकार के अरे ऊ चाहिँ तबका चाहिँ पोलिटिकल लिडरसिपले आफूसँगै लिन्छ, आफूसँग पठाउँछ, जस या अपजस लिन्छ भने यो कुनै स्वीकार्नु पर्यो।
अब यसमा
होइन भने यो बिचबिचको बनाउनु भएन, बिचबिचको हुनु पनि भएन, कर्मचारी साथीहरू पनि
महावीरजी, महावीरजी, महावीरजी
होइन, यसमा मैले सोचेको, मैले देखेको कुरा के हो भने, जस्तो मन्त्रीजीले भन्नुभयो ब्रिटिस सिस्टमको कुरा गर्नुभयो, अमेरिकन सिस्टमको कुरा गर्नुभयो, सिस्टम संसारमा थुप्रै सिस्टमहरू छन्, त्यो अर्काको सिस्टम हेरेर हामीले सिक्ने मात्र हो, त्यसबाट केही ज्ञान प्राप्त गर्ने हो।
बिचको माग गर्नु भएन भन्ने।
तर हाम्रो लागि चाहिने सिस्टम हामी आफैले नै के गर्नुपर्छ भन्दाखेरि हामी आफैले विकास गर्नुपर्छ। र आफ्नो विकास गर्ने काममा चाहिँ के छ त भन्दाखेरि अहिलेको कुरा जुन छ राजनीतिकरण, राजनीतिकरण भयो भन्ने कुरो चाहिँ यो चाहिँ एकदमै सही म ठान्छु। किनभने अब विभिन्न पार्टीहरूले आफू सरकारमा जाने बित्तिकै सभासदहरूले, सांसदहरूले सबैले आफ्नो मान्छे मात्रै ल्याउने, अथवा जनता पनि कस्तो भने आफ्नो मान्छे सभासदमा गयो भने अथवा मन्त्री भयो भने जस्तै सुकै काम पनि गर्न लगाउने, त्यसको लागि चाकरी गर्ने, त्यहाँ।
जोड दिनुभयो।
राजनीतिकरण भन्ने कुरोमा फेरि म के भन्छु, जस्तै हामीसँग संवैधानिक निकाय छ, लोकसेवा आयोग, जहाँ चाहिँ मेहनत गरेर 10,000 सिटमा अहिले झन्डै 1.25 लाखभन्दा बढी मान्छेले निवेदन दिइसक्यो। योग्यतम मान्छेहरू त्यसबाट छानेर आउँछ, योग्य मान्छे। त्यहाँ त कहीँ चाहिँ आफ्नो मान्छे लिएर भर्ना त गरेको छैन। त्यो चाहिँ माथि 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 आउँदा चाहिँ कसरी राजनीतिकरण भयो, के भयो, त्यो ठाउँमा के संस्कार छ? एउटा सकारात्मक रूपले के अनुरोध गर्न चाहन्छु भने धेरै आलोचनाबाट गुज्र्यौँ हामी, धेरै सङ्क्रमणबाट गुज्र्यौँ, अब सकारात्मक सोचबाट एकपल्ट सोचौँ त नि त। यस
होइन, यो सकारात्मक सोचबाटै सोचेको बहस, यसलाई यसरी लियौँ, यसलाई हामी यसरी चिन्ता गरौँ कि ठुलो कुरा गरिदिनु भएन भन्ने चिन्तै होइन।
ल ठिक छ।
अहिले पानी जहाज किन आएन किन भने खै 2 वर्षमा आएन पनि भनेको छैन, रेल किन आएन पनि भनेको छैन। मात्रै के भनेको छ भने नेपालले सेटेलाइट पठायो, सेटेलाइट माथि अन्तरिक्षमा घुम्न सुरु गरिसकेको छ, तर त्यसले पठाउने डाटा यहाँ रिसिभ गर्ने ग्राउन्ड स्टेसन छैन। जुम्ला र कर्णालीबाट ल्याइएका सिमीहरू बेच्न नसकेर सरकारले लिलामीमा बेच्न पर्ने स्थिति सामान्य कुरा है, गर्न सकिन्थ्यो नि त यी कुराहरू। निजीले त ब्रान्डिङ गरेर थुप्रो पैसा कमाएका छन्। अब पैसा छैन भन्नुहुन्छ देशमा भने अरबौँ रुपियाँ ब्याङ्कहरूले नाफा कमाइरहेका छन्। कर्मचारी सञ्चय कोष भन्नुहोस्, नागरिक लगानी कोष भन्नुहोस्, पुलिसको भन्नुहोस्, आर्मीको भन्नुहोस्, तिनीहरूसँग कति पैसा थोप्रिरहेको छ है। सहकारीमा मात्रै 3 खर्ब रुपियाँ पैसा जम्मा भएको छ। यो ठुला मेगा प्रोजेक्टहरूका लागि नपुग्ला, यो सबै नेपालीलाई थाहा छ। तर यी साना कुराहरू, यो मझौला खालका आयोजना गर्न पुरा गर्नका लागि पैसा पनि छ, नभएको देखिँदैन। यहाँनिर सानो सेयर सरकै मन्त्रालयबाट आयो जारी भयो भने कति धेरै पैसा जान्छ होइन। पैसा नभएको पनि होइन, जनता लगानी गर्न पनि तयार छ। मात्रै हाम्रो चिन्ता, आम जनताको चिन्ता के हो भने यी साना कुराहरू गरिदिनुहोस् न त, तपाईँले कर्मचारीलाई दोष पनि नदिनुहोस्, कर्मचारीले सरकारलाई दोष पनि नदिनुहोस्। यो कुरा त गर्न सकिन्छ।
यो ठुलो कुरा त होइन। यो समस्या छ, यहाँ स्रोत र साधनको समस्या छ महावीरजी, यहाँ स्रोत र साधनको समस्या छ महावीरजी।
गर्न सकिन्छ।
यी साना कुराहरू मैले जति पनि भने नि, यस्ता कुराहरू गर्नलाई
स्रोत। अब यस्तो एउटा म्यानेजमेन्ट राम्रो भयो भने, एउटा देशमा एउटा सरकार राम्रो भएर निष्पक्ष तरिकाले जनताको आवाज सुनेर भनेर आफू फेरि अहिले त्यही कुरा आउँछ, यहाँ जनताको आवाज सुनेका छौँ भन्ने, तर आफ्नो मान्छेको मात्रै कुरा सुन्ने अनि विरोधीको कुरा चाहिँ नसुन्ने, त्यस किसिमले त्यो हिसाबले त्यो गर्यो भने बिस्तारै सिकिँदै जान्छ।
आवाज सुन्ने
ल हामीले यस्तो के अरे निष्पक्ष तरिकाले ब्रिटेनको जस्तो अमेरिका जस्तो सुशासन चलाउन जानेनौँ, जानेका छैनौँ, तर त्यो जान्नको लागि त सिक्ने प्रयास गर्नु पर्यो नि, सुरुवात गर्नु पर्यो। यहाँ त नेपालमा त सुशासन गर्नको लागि सुरुवात गरौँ भनेर कसैले हात हाल्नै चाहँदैन। अनि स्रोत र साधनको लाई त एउटा के भन्थे बलिको बोको बनाएर यसको कमी भएको हुनाले हामीले हाम्रो देश पछाडि परेको हो भन्ने कुरा चाहिँ त्यतातिर चाहिँ मोडिएको छ, जनताको ध्यान चाहिँ त्यतातिर ध्यान आकर्षण गराइएको छ।
ए ए ए अरूतिर डाइभर्ट गराइन्छ।
तर मुख्य कुराको भएको कुरा के हो भने हामी आफ्नो कमजोरी हो, आफ्नो कमजोरीलाई स्रोत साधनतिर चाहिँ ध्यान आकर्षण गराएर आफू चाहिँ बच्ने एउटा बाटो बनाइएको छ नेपालमा। र
हो, यो समस्या फेरि मन्त्रीज्यूसँग राखौँ अब, किनकि जवाफ त मन्त्रीज्यूबाट हामीलाई माग्न सजिलो छ होइन, कार्यकारी ठाउँमा तपाईँहरू हुनुहुन्छ।
ठिक छ, हुन्छ।
सधैँ मलको समस्या, किसानले बाली लगाउने बेला हुन्छ मलको हाहाकार, यो त थाहा छ नि, अलरेडी प्रिडिक्टेड समस्या हो कि यो समस्या आउँछ है भन्ने कुरा। यस्ता यी कुराहरू त पैसा नभएर, स्रोत साधन नभएर हुँदै होइन कि, व्यवस्थापन गर्न नजानेरै हो, नसकेरै हो। एयरपोर्टको हेरौँ त धावन मार्ग अहिले त बनिसक्यो त, रातमा रोकेर भने बन्द रहेछ त, जरैदेखि उखालेर धावन मार्ग बनाइयो, चाडियो भने आइडिया हुने हो भने त गर्न सकिने रहेछ। हामी साना साना कुरा गरिदिउँ, यसलाई हामी जानेनौँ कि इच्छा शक्ति नै भएन, यो नगर्दा पनि केही हुन्न, ठुल्ठुला कुरामै ताकौँ।
3 वर्षदेखि हाम्रो 6% भन्दा माथि ग्रोथ रेट छ। यो साल 7.1% हिसाबले वृद्धि भएको छ। विगतमा 10% भन्दा माथि के अरे महँगी थियो। यसपटक चाहिँ हामी 4.5-5मा रहेको छ। गत वर्ष अझ कम थियो। भन्दा महँगी कन्ट्रोल छ, आर्थिक वृद्धि बढी छ। विगतमा चाहिँ 4% आर्थिक वृद्धि अनि महँगी 10% हुन्थ्यो। भन्दा अहिले चाहिँ हामी सकारात्मक ढङ्गले आर्थिक विकास गरिरहेका छौँ। यो कुरो पनि हेर्नु पर्यो। 3 वर्ष लगातार 6% भन्दा माथि किन आर्थिक विकास भयो? ल पहिलो त भूकम्पले चाहिँ जिरोमा पुर्याएको थियो अनि राम्रो भयो भनियो। दोस्रो वर्ष पनि 6.5% भयो। तेस्रो वर्ष अहिले चाहिँ 7.1%। यो राम्रो कुरो हो, यसलाई सकारात्मक रूपले लैजाउँ।
यो त जगजाहेरै छ
अर्को कुरो जस्तै हामी कुनै बेला भनिन्थ्यो जस्तै एउटा मात्रै एयरपोर्ट अहिले पोखरा बन्ने क्रममा रहिसक्यो, अब चाहिँ गौतम बुद्ध लुम्बिनीमा चाहिँ बनि नै सक्यो करिब। त्यसै गरी हामी कुनै बेला 18 घन्टासम्म लोड सेडिङ थियो, अहिले लोड सेडिङ छैन।
एकदम
तर लोड सेडिङ छैन मान्छेको आकाङ्क्षा के हो भने तर चाहिँ फेरि चाहेकै ठाउँमा अलि रिलायबल खालको, भरपर्दो खालको, स्वाभाविक कुरो हो त्यो।
हो।
फेरि नयाँ आकाङ्क्षालाई हामीले पुरा गर्दै जानुपर्छ। त्यसै गरी कैयौँ कुरो चाहिँ विगतभन्दा म अझ गर्छु, विगतभन्दा यति धेरै कुरोहरू छ।
अब यस्तो मन्त्रीज्यू,
हामी फेसलेस, पेपरलेस, डिजिटल हामी प्रशासनतिर गइरहेका छौँ। जस्तै तपाईँ राजस्व प्रशासनमा जानुभयो भने मान्छे नै देखिँदैन, के को चाहिँ त्यो चाहिँ चलखेल कुरै हुँदैन, सबै आफै आफ्नो नेटबाटै अनलाइनबाटै घरबाटै।
होइन मन्त्रीज्यू, कार्यालय चाहिँ नमुना, कार्यालय चाहिँ नमुना कार्यालय, भौतिक संरचनाका हिसाबले नमुना कार्यालय, काम गर्ने पद्धति त उही छ फेरि, होइन?
एकछिन अझ पाउने होइन भने म त्यसो नमुना भनिरहेको छैन, काम त्यसै। जस्तै अब तपाईँ कुनै बेला चाहिँ लाइन लगाएर चाहिँ विद्युत महसुल तिर्नुहुन्थ्यो, अब घरबाटै तिर्नुहुन्छ भन्दा त टेक्नोलोजीले कैयौँ कुरो
अथवा सर्भर डाउन भयो भनेर अघिल्लो बेलुका 12 बजेदेखि लाइन लागेर अर्को दिउँसो 3-4 बजेसम्म पनि त्यहाँ लाइनमै बस्नुपर्छ।
पर्दैन, होइन पर्दैन, कहीँ पनि भएको छैन, छैन त्यो हो नकारात्मक सोच मात्रै छैन।
कारण के भन्दाखेरि सर्भर डाउन
कुनै बेला तपाईँ देख्नुहुन्छ नारायण यतिमा चाहिँ राति 2 बजीदेखि चाहिँ पासपोर्टको लागि लाइन लाग्थ्यो, अहिले त्यो छैन। भन्दा कैयौँ कुरो टेक्नोलोजीले त्यो कुरोलाई हल गर्दै गर्छ। मान्छेका चलखेलहरू, मान्छे हो, मान्छे देखावे टोने बित्तिकै देख्ने बित्तिकै कैयौँ कुरो चलखेल हुनसक्छ। मान्छे बिनाको प्रशासनतिर जो बिस्तारै गएको छ त्यसले सुधार्छ। सुधारका कुरा पनि गरिदिउँ, ठिक छ, ट्राफिक लाइट नभएका कुरा, अर्को नभएको कुरा, अर्को नभएको कुरा, तर कुनै बेला यस्तो थियो हिँड्न पनि नसकिने, अहिले धेरै व्यवस्थित भएको छ, सडक चौडा भएका छन्।
होइन हो।
तर चाहिँ गाडी कति थियो 4.5 लाख थियो 10 वर्ष अगाडि, अहिले चाहिँ दसौँ लाख पुग्यो भनेर त्यसलाई पनि म्यानेज गर्दैछ भन्दा हामीले बिस्तारै त गर्दैछौँ है भन्ने हो, तर जनताको आकाङ्क्षा तीव्र छ। तीव्र आकाङ्क्षालाई
होइन मध्यज्यू, यो कुरालाई तीव्र आकाङ्क्षा भन्न मिल्दैन, त्यसो भन्ने हो भने अन्याय हुन्छ। तपाईँहरूले राम्रा काम गर्नुभएको छ, जति पनि सूचकहरू दिनुभयो यो जनतालाई जग जाहेर छ। नराम्रा कुराहरूलाई मात्रै हामीले यहाँनिर उठाइरहेका छौँ, राम्रा कुराहरू त राम्रो भइरहन्छ, देखिरहेको छ।
ठिक छ, होइन राम्रो पनि भनिदिनु पऱ्यो नि त, नत्र जनता यसो होइन, मिडियाले राम्रो कुरा भन्दैन, ए राम्रो पनि हुँदै रहेछ, त्यसैले नराम्रो कुरो करेक्सन गर्नुपर्छ भन्ने हुन्छ।
मात्रै के भने सानो कुरा जस्तो भन्नुभयो नि होइन मध्यज्यू, एउटा छ
नत्र कस्तो भने राम्रालाई पनि आलोचना जस्तो मात्रै होइन, गर्ने मान्छेलाई पनि त्यसो हुँदैन नि त, मोटिभेसन त चाहियो गर्ने मान्छेलाई पनि।
एकदम राम्रो कुरा छ। मध्यज्यूले अघि भन्नुभयो नि हामीले होइन त्यो त छ नै, आएको छ कुरा, नआएको पनि होइन, त्यसलाई लुकाइएको कार्पेट मुनि पनि राखेको छैन, जनताले पनि दिन्छ नि, देख्छ नि आफै।
होइन होइन, मिडियाले त देखाउनु पर्यो, साथीभाइ हुनुहुन्छ,
तर मिडियाले देखाएको छ
होइन, यस्तो कुरा,
बौद्धिक
होइन, देखा।
यस्तो एउटा कुरा म भन्न चाहन्छु, यो मिडियाले देखाइदिँदैमा राम्रो हुने, मिडियाले नराम्रो देखाउँदैन नराम्रो हुने भन्ने कुराको चाहिँ जुन तपाईँले राख्नुभयो त्यो कुरा चाहिँ म सहमत हुन सक्दिनँ।
समुदायले भन्नु पर्यो।
मिडिया त अहिले के भइरहेको छ भने मिडियामा पनि राजनीतिकरण भइरहेको छ। मिडियामा पनि राजनीतिकरण गरेर अनि आफ्नो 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 पार्टीको मिडियाले आफ्नो पार्टीलाई त राम्रो भनिहाल्छ त, अर्को पार्टीको मिडियालाई जस्तोसुकै राम्रो काम गरोस् उसलाई फेरि डाउन गरिहाल्छ।
कुन चाहिँ पार्टीको मिडिया पऱ्यो भने भनिहाल्छ। ल यो चाहिँ ठिकै आयो,
त्यस कारणले मिडियालाई मात्र हामीले दोष नदिउँ, कसैलाई दोष नदिउँ। दुई चारवटा काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, त्यो ठिक छ होइन।
ठिक छ ल।
जस्तो तपाईँले भन्नुभयो राजस्वमा राम्रो काम भएको छ, अझै अरू ठाउँमा राम्रो काम भएको छ, त्यो ठिक छ, त्यसलाई हामीले नठिक भनेको छैन। तर यस्तो किसिमको काम अरू ठाउँमा पनि छिटोभन्दा छिटो हुनु पर्यो।
विमल सर, यो नेतृत्वले ल ठिकै छ, काम गर्ने कार्यकौशलता देखाउन सकेन, उसँग अलिकन त्यो दक्षता पुगेन। डेलिभरी दिने अन्तिम निकाय त कर्मचारी तन्त्र नै हो, त्यहीँबाट नै बाहिर जाने हो, जनताको बिचमा जाने हो होइन। उसले काम गर्न पनि त सक्छ नि, विभिन्न अवरोधहरू विभिन्न हस्तक्षेपहरूलाई छोडेर हामी चाहिँ गर्छौँ, यो नगरिकन सक्दैनौँ हामी, तपाईँहरूले भनेर हुन्छ र भनेर पनि राम्रा काम गर्न त किन डराउनु पर्यो र भने यहाँ त नराम्रा काम गर्न बढी लालायित भएको पनि देखियो कि।
मैले कर्मचारी तन्त्र नेपालको एकदमै सक्षम छ, प्रतिस्पर्धी छ भनेर दावी गरेकै छैन। खालि के भनेदेखि जस्तो प्रशासन यन्त्र थियो त्यसलाई जुन ढङ्गले परिचालन गर्नुपर्थ्यो राजनीतिक नेतृत्वले, त्यो ढङ्गले परिचालन हुन सकेन, गराउन सकेन। कालक्रममा राजनीतिकरण भयो, आफ्नो मान्छे अर्का मान्छे हेर्न थाल्यो, त्यसले गर्दा कर्मचारी तन्त्रको मनोबल पनि क्षय हुँदै गयो। हो कि मूल कुरो त कर्मचारी तन्त्रको पनि क्षमता वृद्धि गर्ने र उसलाई दण्ड र पुरस्कारको आधारबाट, उसको मूल्याङ्कन पद्धतिको आधारबाट उसलाई चाहिँ काम लाउने, जिम्मा दिने, जिम्मा नदिएपछि जिम्मा दिएको काम सम्पादन गर्न सकेन भने दण्डित गर्ने विधि त अपनाउनु पर्यो। कर्मचारी तन्त्रलाई तिखार्नु पर्यो, नतिखारिकन त हुँदै हुँदैन।
त्यसको लागि तपाईँहरूले आफ्नो पालामा केही प्रयासहरू गर्नुभयो?
गरेको केही प्रयासहरू गरेको, तर राजनीतिक इच्छा शक्ति सबभन्दा ठुलो कुरो हो।
त्यहीँनिरै गएर ठोकिँदो रहेछ।
राजनीति भनेको त हेर्नुहोस् न, राजनीति भनेको त मुहान हो जहाँबाट सम्पूर्ण शक्ति निश्रित हुन्छ। त्रिशुलीको बाँध फुट्यो भने सहर अँध्यारो हुन्छ, कर्मचारी तन्त्र भनेको त चिम हो, चिम झिक्दिनु भने कोठा अँध्यारो हुन्छ, प्रभाव त पर्छ।
आहा,
कर्मचारी तन्त्रलाई पनि उत्तिकै सक्षम, उत्तिकै प्रतिस्पर्धी र राजनीतिक दलले चाहिँ त्यसलाई चढेर जान सक्ने लगाम आफ्नो हातमा लिने गर्यो भनेदेखि नहुने कुरो केही पनि छैन। तपाईँले संसारमा कहीँ पनि कर्मचारी तन्त्रले विकास गरे सुन्नुभएको छ? अघि बेलायतकै कुरा आयो है, हामी के सुन्छौँ? Singapore Lee Kuan Yew, Korea Park Chung Hee, अहिले मोडर्न चाइना तङ स्याओपिङ, सबै त राजनीति। किनभने त्यो राजनीतिले निश्चित उसको इच्छा शक्तिले उसले ड्राइभ गरेको हुन्छ, उसले हाँकेपछि सम्पूर्ण कर्मचारी तन्त्र परिचालित हुन्छ। भएन भने परिचालन गर्ने प्रथा ल्याउँछ उसले, सिस्टम ल्याउँछ।
सरकारी अफिसहरू कार्यालयहरू जति पनि छन् त्यहाँ खुरु खुरु कर्मचारीले गर्ने कामहरू हुन्छ, कर्मचारीले सेवा दिन सक्ने ठाउँहरू छ, त्यो कामहरू उहाँहरूको। त्यहाँनिर कोही मन्त्रीले यो सेवा जनतालाई नदे, आजको भोलि दे भनेर कसैले भने हुन्न।
भन्दैन भन्दैन।
त्यस्ता साना साना कुराहरूमा किन हडल्स उत्पन्न गरिदिने, किन ढिला गरिदिने?
किन भनेदेखि
त्यो त उहाँहरूले गरिदिन सक्नुहुन्छ नि।
किनभने हाम्रो प्रणालीगत कमजोरी थियो राजनीति।
के प्रणालीले रोक्यो?
अब के भन्दाखेरि हामीले काम गर्नेलाई पुरस्कृत गर्ने, काम नगर्नेलाई दण्डित गर्ने र त्यसलाई चाहिँ कामप्रति सचेत, काम गरेन भने फायर गरिदिनुहोस् न,
15 मिनटमा हुने कामलाई 3-4 घन्टा लगाइदिने किन?
त्यो
अनि त्यहीँनिर अर्को बार्गेनिङ गर्ने किन?
हो।
किन किन ढिला सुस्ती गरिदिने?
किनभने उसलाई भ्रष्टाचार गरे बापत जुन लाभ हुन्छ नि, भ्रष्टाचार नगर्दा हुने लाभभन्दा उसले ठुलो देख्छ, किनभने दण्डितै हुँदैन।
उहाँले भन्नुभयो सबै कुरा राजनीतिबाट आउँछ, निश्चित हुन्छ, मुहान राजनीति हो।
मुहान राजनीति हो भन्ने कुरा आयो।
त्यस कारणले राजनीति नेताहरू चाहिँ के हुनुपर्छ भने आफू पहिला स्वच्छ हुनु पर्यो, उहाँहरूमा कुनै स्वार्थ हुनु भएन। मेरो एउटा आफ्नो स्वार्थ छ, म एउटा राजनीतिक नेताको हिसाबले, अनि त्यो स्वार्थ पुरा गर्नुको लागि चाहिँ मैले कर्मचारीलाई चाहिँ ब्युरोक्रेसीलाई चाहिँ प्रयोग गरेँ, नहुने काम चाहिँ मैले गर्न लगाएँ भनेदेखि दोष कसको हुन्छ त? यहाँ चाहिँ के सुन्नमा आइरहेको छ भने अहिले मिडियामा मैले बेला बेला हेर्दाखेरि के देख्छु भने केही राजनीति नेताजीहरूले प्रधानमन्त्रीले ज्यू सहितले के भन्नुभएको छ भने कर्मचारीहरूले सहयोग गरेनन् भन्ने कुरा सुन्नमा आएको छ। कर्मचारीले सहयोग किन गरेनन् र त्यो सहयोग नगर्ने कर्मचारीहरूले किन गरेनन्, के कारणले गरेनन् र नगर्नेलाई के गर्नुपर्छ भन्ने किसिमको निर्णय, त्यस्तो किसिमको डिसिजन लिने एउटा आँट नेताहरूमा हुनु पर्यो।
अब ठिक छ, तपाईँहरूलाई कर्मचारी र सरकार अथवा राजनीतिक नेतृत्व बीचको टसलमा मात्रै मैले कुरा गर्न चाहेको छैन। जाउँ व्यवस्थापकीय क्षमतातिर। नेपालमा दक्ष जनशक्ति केही हदसम्म छ, उत्पादन भएको छ, तर उसले काम पाएको छैन सर। अनि देशमा विरलै उपलब्ध हुने काम गर्ने युवा शक्ति नेपालमा अहिले छ। यो इतिहासमा एकदमै कम मात्र हुन्छ। जनसाङ्ख्यिक लाभांश यति धेरै छ कि पहाड फोरिदिन सक्छ। यो जनता परिचालन गर्यो भने उसले पहरा छेडिदिन सक्छ है, गैँटी चलाएर फरुवा चलाएर पनि उसले काम गर्न सक्ने त्यति शक्ति छ, त्यति ताकत छ। यस्तो जनशक्तिलाई प्रयोग गर्न सकिएन के सर? यसलाई कसरी गर्न सकिन्छ?
त्यसमा चाहिँ हाम्रो जुन काम गर्ने प्रक्रिया र कुनै एउटा समस्या हुन्छ, समस्यालाई चाहिँ एट्याक गर्ने, आक्रमण गर्ने तरिका चाहिँ हाम्रो अहिले नेपालमा मिलेको छैन। हामी चाहिँ के भन्छौँ भनेदेखि बेरोजगार छौँ, यति थुप्रै जनसङ्ख्या। बेरोजगार भनेको के हो भने उनीहरूले जागिर पाएनन्। जागिर भनेको के हो? जागिर भनेको त उनीहरूलाई काम हो। काम भनेको कसरी सिर्जना हुन्छ? काम सिर्जना गर्नको लागि उद्योग धन्दाहरू हुनु पर्यो। उद्योग धन्दाहरू कसरी सिर्जना हुन्छ? त्यसको लागि इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्यो र इन्फ्रास्ट्रक्चरहरू बनाउनुको लागि के गर्नु पर्यो भन्दाखेरि त्यसको लागि आर्थिक स्रोत लगानीहरू खोज्नु पर्यो। त्यो व्यवस्थापनको लागि नियम कानुन गभर्मेन्टले रुल्स एन्ड रेगुलेसन्सहरू बनाउनु पर्यो। यो कुरा चाहिँ जबसम्म गरिँदैन तबसम्म नेपालमा यो बेरोजगारीको समस्या समाधान हुँदैन। अहिले अस्ति भर्खरै यो असार महिनामा के चलिरहेको छ भनेदेखि बेरोजगारीको समस्यालाई केही हदसम्म समाधान गर्नको लागि 2 अरब चान्चुन अरब रुपियाँ छुट्याएर अनि सबैलाई यो असार महिनाभरि जागिर दिने गरेको छ।
अनि झारो खल्ने,
अब यो यसरी बेरोजगारको समस्या समाधान गरेर अब के हो के गरेछन् थाहा छैन।
बेल्चा लगाएर मकै गोड्ने।
यो यसरी बेरोजगारको समस्या समाधान गर्छु भनेर त्यो हुँदैन। बेरोजगारको समस्या समाधान गर्ने एउटै मात्र उपाय, दुईवटा उपाय छैन, त्यो एउटै मात्र उपाय के हो भने देशको आर्थिक विकास गर्नु पर्यो। हिरा भन्दाखेरि पनि महँगो देश विकास गर्ने पुँजी भनेको चाहिँ के हो त भन्दाखेरि एकदमै प्रतिभाशाली सन्ततिहरू हुन् देशको। देशमा प्रतिभाशाली सन्ततिहरू छन्, कति चाहिँ देश छोडेर बाहिर पनि छन्, उनीहरूलाई पनि ल्याउने वातावरण गर्नु पर्यो अनि देशमा भएकालाई पनि कसरी चाहिँ के अरे परिचालन गर्ने भन्ने एउटा सपोर्ट सिस्टम बनाउनु पर्यो क्या। जबसम्म नेपालमा यो सपोर्ट सिस्टम बन्दैन तबसम्म यो देशमा यो बेरोजगारी भन्ने समस्या समाधान हुँदै हुँदैन।
मन्त्रीज्यू, अहिले पछिल्लो पटक सुनिँदैछ असार लागेपछि दैनिक 4 अर्ब जति रुपियाँ चाहिँ खर्च गरिँदैछ र यो पानीको भलमै बग्छ कि भन्ने डर छ। यसरी विकास किन हुन्छ? यसरी काम चाहिँ गराइ किन हुन्छ? यो पैसा छ हामीसँग, पहिला किन गर्न सक्दैनौँ? थिएन नि त।
काम ढिलो हुने एउटा, अर्को कुरो चाहिँ पेमेन्ट ढिलो हुने, अर्को कुरो चाहिँ जस्तै निर्माण व्यवसायले पनि समयमै चाहिँ भुक्तानी नलिने, अर्को कुरो सानातिना कुरो कहिले कसो हुन्छ भने हाम्रो अर्थतन्त्रको बनावट हेरौँ, हामी जब चाहिँ जेठ असार साउन हुन्छ यति धेरै इम्पोर्ट गर्छौँ, भन्सारमा आधारित छ नि त हाम्रो कैयौँ चाहिँ अर्थतन्त्र, अनि यति धेरै पैसा लास्टतिर आउने अनि त्यो म्यानेज गरेर पेमेन्ट गर्ने अर्थ मन्त्रालयका पनि आफ्ना चाहिँ बाध्यताहरू छन्, सीमाहरू छन्, यो धेरै कारणले छन्।
होइन, यो बाध्यतालाई तोडौँ, यो बाध्यतालाई तोडिदिउँ।
तर मुख्य कुरो होइन कहिले पैसै नभएपछि त केलाई गर्ने, त्यसो हुँदा चाहिँ
होइन, पैसा भएको कुरामा त तोडिदिउँ न, पैसा पुग्छ, सबै कुरा छ भने यसलाई ढिलाइ नगरिदिउँ न।
हो मैले त्यो 3-4 त अप्ठ्याराहरू राखेँ, 3-4 त चाहिँ सन्दर्भ राखेँ, त्यसमध्येको असारे बजेट भनिन्छ, त्यो लास्टतिर आएर चाहिँ हसपसमा गर्ने बजेट रोक्नुपर्छ। हामी अहिले सरकारले के भनेको छ भने आयोजनाहरू अध्ययन गरेर बास्केटमा राख्छ, तयारी आयोजना मात्रै लिन्छ, जग्गा लिइसकेपछि जङ्गलको क्लियर गरिसकेपछि मात्रै टेन्डर गर्छ। त्यसो भने एउटा सिस्टममा जान्छ। विगतमा जस्ता आफू खुसी गर्दैन, बढीमा 50% मात्रै चाहिँ टाइम थप्न सक्छ। म्याक्सिमम् त्यस्ता प्राकृतिक कारण या अरू काबुभन्दा बाहिरका परिस्थिति आयो भने बढीमा 50% मात्रै समय थप्न पाउने भनेर नयाँ हामी चाहिँ सार्वजनिक खरिद नियमावली ल्याइसकेका छौँ।
ऊर्जाकै क्षेत्रमा तपाईँ पनि अहिले लागिरहनु भएको छ। कुलमानजीले जसरी काम गरेर देखाउनु भयो, जनताले वाहवाही गरेको छ, उहाँलाई अहिले कसैले केही भन्यो भने पनि जनता सारा उठ्छ है, त्यो खालको जनताको डिफेन्स छ उहाँमाथि, त्यो खालको पपुलारिटी छ।
हो,
यस्ता काम गर्न सकिने ठाउँ रहेछ, त्यसै गरेर अगाडि आउँ, खटेर गरौँ भने त तलकालाई पनि डर हुन्थ्यो।
यो खुल्ला समाजमा, प्रतिस्पर्धात्मक समाजमा हामीले आफूलाई कि एउटा रोल मोडलको रूपमा कसरी काम गर्ने भन्ने चुनौती नै हो र त्यो एउटा सकारात्मक चुनौती हो।
अब
त्यस अर्थमा चाहिँ जस्तै अहिले बहुमतको सरकार छ, प्रधानमन्त्रीले कोसिस गरिराख्नु भएको छ, अलिकति प्रशासनिक सुधार गरौँ भन्दा चाहिँ ल यहाँ चाहिँ अधिनायकवाद भन्छ, अलिकति राजनीतिक संस्कार सुधारौँ भन्दा त्यहाँ पनि अधिनायकवाद देख्ने, अलिकति ठुला आयोजना पनि अगाडि बढाउन साना पनि जोडेर लैजाउँ भन्दा त्यहाँ पनि अधिनायकवाद के अरे देख्ने खालको पनि छ।
होइन, अब वाइड बडी आएको छ, त्यसले प्रपरली आफ्नो डेस्टिनेसन भेटाउन सकिरहेको छैन, घाटामा चलिरहेको छ।
त्यसैले त्यसलाई
त्यसलाई चलाउँदाखेरि त जनताले के अधिनायकवाद भन्थ्यो र, अथवा केही तत्त्वले अधिनायकवाद भने पनि जनताले किन पत्याउँथ्यो र? पत्याउँदैन नि त। ती साना कुराहरूमा राजनीतिक नारा बोक्नुपर्छ जस्तो त लाग्दैन, डराउनुपर्छ जस्तो लाग्दैन कि जनताले पनि समर्थन दिन्छ कि आफै अगाडि खटेर लाग्न सक्नु पर्यो कि खटाउन सक्नु पर्यो तलकालाई। व्यवस्थापनको पाटो भनेकै यही त हो नि, राम्रो व्यवस्थापन गर्न सक्नु पर्यो।
त्यही हो। अब चाहिँ हामी लामो समय सङ्क्रमणमा आयौँ, यति धेरै हाम्रा चाहिँ संरचनाहरू बिग्रिरहेका रहेछन्, त्यो सुधार गर्दै त्यसबाट रिजल्ट दिने गरी काम भइरहेकै छ। चाहिँ केही सुधार जस्तै दिवंगत
भनेको अहिले चाहिँ सन्तोषजनक नै छ उपलब्धि, मन्त्रीज्यूको बुझाइ चाहिँ
रविन्द्र अधिकारीजीले निकै राम्रो सुधार पनि गर्नुभएको थियो। अहिले चाहिँ केही समस्याहरू पनि देखिरहेको छ हवाई क्षेत्रहरूमा, अरू धेरै ठाउँहरूमा त सुधार भइरहेको छ नि त। वाइट बडी ल्याउने बेला बिजनेस प्लान हुनुपर्थ्यो सम्बन्धित कम्पनीसँग, त्यही त अर्को कुरो, त्यही त त्यतिखेर ल्याउनेहरूले अहिले आजको सरकार ल्याएको त होइन नि त।
हो, यही त हो म्यानेजमेन्ट, यही त हो व्यवस्थापन होइन? जे भए पनि
त्यसैले ल्याउँदा नै म यो ठाउँमा उडाउँछु, यसरी चाहिँ बिजनेस गर्छु, यसरी नाफा गर्छु भनेर ल्याउनु पर्थ्यो। नभए चाहिँ बरु न्यारो बडीबाटै चलाउनु पर्थ्यो। त्यो त त्यहाँ बिजनेस प्लान के थियो त्यसरी हेर्नुपर्छ। मैले मात्रै जवाफ दिएर एकाएक चाहिँ सर किन भन्थ्यो अरबौँ अरबको बिजनेसलाई मैले चाहिँ एकदम
होइन, हो तपाईँले यसमा अर्को मन्त्री
अब यस्तो हो,
हल्का ढङ्गले भन्नुभयो भने किनभने कुनै ट्याक्सी ल्याएर चाहिँ चलाएको जस्तो त होइन।
एकछिन एकछिन विमल सर,
त्यसै बिजनेस प्लान प्रपरली ठिक ठिक थिएन अहिलेको सरकारभन्दा अगाडिको सरकारले सुरु गर्दा, त्यसपछि अहिले आइसकेपछि केही कोसिसहरू भएकै थियो, मैले अहिले चर्चा भए र त्यस्ता कुरोहरू चाहिँ जस्तै देखिएका कुरोहरूलाई सुधार गर्दै जानुपर्छ भन्नेमा म फेरि त्यसमा चाहिँ फेरि मैले अन्यथा कसैलाई दोष दिने पक्षमा छैन।
ठीक छ, विमल सर एकछिन म पुन सरसँग एकछिन पछि आउँछु, महावीर सरसँग। विश्व ब्याङ्क, आइएमएफ, एडिबीको रकम ल्यायो होइन, पैसा पुग्दैन, विकासका लागि चाहिन्छ भनेर ल्याएकै हो नि।
हो।
अनि अब यो एडिबी जस्ता संस्थाकै भर पर्ने कि यही भित्रबाट जति स्रोत साधन छ त्यसैबाट पनि गर्न सकिने रहेछ भनेर उदाहरण पनि प्रस्तुत गर्ने सकिने स्थिति पनि त रहेछ नि त। फेरि त्यहाँबाट आउँदैमा त केही पनि भएन नि त। फेरि
अब के छ भने अहिलेको अवस्था हेर्नुहुन्छ भने बुझेँ, समष्टिगत हाम्रो समष्टिगत अर्थ संरचनाको हिसाबले हेर्ने हो भनेदेखि के भने यतिखेर मलाई के लागेको थियो भने प्रचण्ड बहुमतको सरकार छ, एकदम कठोरभन्दा कठोर आर्थिक नीति अवलम्बन गरेर प्रियतावाद राजनीतिक लोभमा फस्दैन, एकदम जान्छ भन्ने सोचेका थिएँ, त्यो हुन सकेन।
भनेको मैले भन्न खोजेको स्रोत साधनको भूत देखाउनु त परेन नि, धेरै पर्दो रहेनछ नि त।
हेर्नुहोस् है, अब साधारण खर्च यस्तो बेपत्ता हिसाबले बढाइयो, सांसदहरूलाई कति 6 करोड, कर्मचारीको तलब बढ्ने, अनि यो वृद्ध भत्ता बढ्ने, सबै साधारण खर्चहरू बढाइयो। तर अब त्यो साधारण खर्च बढाउँदा कहाँबाट स्रोत र साधनको जोग गर्ने भन्ने कुनै सुधारको कार्यक्रम छैन है। त्यसमा चाहिँ कर्मचारीको सङ्ख्या कटौती, यो भत्ता दिइरहेछ अतिरिक्त, त्यो भत्ताको खारेजी गरेको भए त स्रोत र साधन जोगिन्थ्यो नि त त्यहाँनिर। त्यो स्रोत र साधन जोगाउने काम चाहिँ हामीले गरेनौँ, वात्त प्रियतावादले गाँज्यो, बढाइयो।
एकातिर त्यो जोगाएनौ, एकातिर भएको परिचालन गरेनौ, यहाँ त परिचालन गरेनौ भन्ने चिन्ता झन् बढी भयो अब।
अब सुन्नु, अब त्यसले गर्दाखेरि के भयो त, हामीले अनुमानित राजस्वले विकास खर्चमा फुटी कौडी भएन। अनि के गर्ने त? हामीसँग दुईटा उपाय, एउटा आन्तरिक ऋण उठाउने, एउटा बाह्य ऋण उठाउने। अनि वर्ल्ड ब्याङ्क, एडिबी गुहार्नु पर्यो है। अब त्यही पैसामा हामी भर पर्नुपर्ने अवस्था आयो। त्यो अवस्था
र उनीहरूकै निर्देशनअनुसार हामीले नीति कानुन पनि बदल्यौँ, तर केही पनि भएन। हाम्रा यहाँ भएका कल कारखानाहरूलाई सकाइदियौँ र पनि केही भएन त खै।
त्यसैले मैले भनेको के भने हामी आत्मनिर्भरतातिर जाँदा कहिलेकाहीँ कठोर नीति अवलम्बन गर्नुपर्छ। ठिक छ, कर्मचारीको तलब बढाउनु म अहिले विरोध गर्ने कुरा पनि आएन, बढ्यो खर्च बढ्यो त त्यहाँ कहीँबाट खर्च कम पनि गर्ने छ नि त।
समय सापेक्ष समय अनुसार बढाउनु पनि पर्ने हुन्छ कोही कोही बेला। आहा,
खर्च गर्ने कम गर्ने ठाउँ मन्त्रालय यतिका किन चाहियो होइन? मन्त्रालयको सङ्ख्या गाडीहरू किन्दैन, 2 वर्षसम्म सरकारले आफ्नो पैसाले गाडी किन्दैन भनिदिएको भए पनि हुन्थ्यो, त्यो पैसा पनि जोगिन्थ्यो। यता जोगाउनेपट्टि चाहिँ हामीले
यति मात्र होइन, बाहिरबाट आएको पैसा तपाईँको टेबल किन्न, माइक किन्न, शौचालय बनाउन, कुर्सी किन्न, कम्प्युटर किन्न, डट पेन किन्न, डायरी किन्नसम्म पनि परिचालन हुन्छ कि यहीँनिर फेरि व्यवस्थापन जोडिन्छ, पैसा कहाँ कसरी चलाउने भन्नेमा।
हो, त्यसैले भने हो। अब त्यसैले हाम्रो जुन हाम्रो स्रोत र साधनको हिसाबले हामीले फारू गरेर चल्नुपर्ने छ, तर हामी यति एक्स्ट्राभेगेन्ट भयौँ है, खर्चालु भयौँ कि हामीले यता स्रोत र साधन फारू गरेर जो गरेर चलाउन सकेनौँ। अनि के गर्यो, ऋण काटेर घिउ खाने त्यो त्यतापट्टि गयौँ। अनि यो चाहिँ सरकारको बाध्यता हो अरू। तर जहिले पनि सरकारले सोच्नु चाहिँ के पर्छ भने साधारण खर्चमा कटौती गर्ने, एकदमै कन्जुस्याइ गर्ने, मितव्ययी हुने र त्यहाँबाट जति सक्यो बढ्ता लिएर विकास खर्चमा अथवा पुँजीगत खर्चमा त्यो लगानी बढाउने र बाह्य ऋण कम गर्दै लाने। त्यतापट्टि हामीले सोचेनौँ भने भविष्यका दिनहरूमा हामी बाह्य ऋण र आन्तरिक ऋणको दास हुन्छौँ।
त्यो
यसमा अलिकति राख्छु, यो चाहिँ अलिक कन्जर्भेटिभ सोच हो। जस्तै विकसित देशहरूको आफ्नो जिडिपीको 200% पनि ऋण छ। अमेरिका, जापान जस्ता विकसित देशहरूको पनि ऋण छ, अरू कैयौँ युरोपियन देशहरूको। हाम्रो 25% मात्रै ऋण छ। हामी नेपालका ठुला 10 घराना हेऱ्यौँ भने तिनको सबभन्दा धेरै ऋण छ। मसँग एक पैसा ऋण पनि छैन, तर मेरो कुनै उद्यम पनि छैन। तपाईँ हामी पनि त्यस्तै हौँ। त्यसैले ऋण खानु नराम्रो कुरो होइन, ऋण खाएर राम्रो उद्यम गरेको छैन।
हो, ऋण चाहिँ कहाँ लगाएको छ, लगानी कहाँ गरेको छ, त्यो
त्यसैले हो ऋण केमा लगाएछ?
त्यही
ऋणलाई लगेर
ऋण नलिने यति सानो
मैले
परिचालन
कन्सेप्ट,
भन्न खोजेको पनि त्यही हो।
कहाँ गरेको छ,
साटो पिठो खाएर बस्ने, मेरो त ऋण छैन भने के अर्थ? त्यसै उद्यम
अनि यिनी चक र डस्टर टेबल र कुर्सीमा प्रयोग गर्ने पैसा ल्याएर अनि चाहिँ विकास हुन सकेन भनेर।
हो, त्यो एकदम बेठिक। अहिलेको सरकारले विगतमा यसो संविधान सभाको एउटा कुर्सीमा पनि स्टिकर लाउने विदेशी डेभलपमेन्ट पार्टनरहरूको थियो। हामी अहिलेको सरकारले स्ट्रिक्टली रोकेको छ, विकासमा दिनुहोस्, लङ रनको चाहिँ परिणाम देखिने दिनुहोस्। त्यो साना साना कुरा चाहिँ लिएर हिँड्न पाइँदैन भने हामी रोकेका छौँ। त्यसै सबैलाई हामी चाहिँ उसमा अर्थ मन्त्रालय मार्फत आउनुहोस्, गभर्मेन्टको बजेटरी सिस्टममा आउनुहोस् भनेर निकै कडाइ गरेका छौँ। हेर्नुहोस् विगतको पर्सेन्ट र अहिलेको हेर्नुहोस् त निकै सुधार भएको छ।
विदेशी सहायता नीतिमा यस्ता खालका खुद्रे नलिने भनेर भनेको छ है। एक हप्ता अगाडि छङ्तुबाट दुईटा ब्रुमर ल्याएछ। अब के हो यो? सरकार चुक्या हो कि के हो? अब यी यस्ता कुरा चाहिँ नगरौँ। अब यो किनभने धेरै हामी गयौँ भनेदेखि धेरै खोतल्नु पर्ने हुन्छ।
महावीरजी, अब सिधा जाउँ, साना साना कुराहरूमा जनताले चाहे अनुसारको काम फत्ते गर्नका लागि अहिलेको नेतृत्वले नसकेकै स्थिति हो कि?
नसकेको यो चाहिँ सकेको भन्नै सकिँदैन। हामीले केही काम गर्छु भन्दाखेरि हामीलाई अधिनायकवाद भनेर चाहिँ दोष दिन थाले पनि भन्नुभयो। राम्रो काम हुन्छ ल भने अधिनायकवादै गरेर पनि त्यो गर्नुपर्छ। जस्तो उहाँले भन्नुभयो अहिले चाहिँ सिङ्गापुरको लिक्वानको चाहिँ दिनुभयो, उहाँ कोरियाको चाहिँ हाम्रो के पार्क चुङीको, उनीहरूले पनि त गरेको के महातिरले गरेकै त्यही हो।
पाँचौँ
उनीहरू अधिनायकवाद भएर राम्रो काम गरेर देशलाई अगाडि बढाए नि। त्यो अधिनायकवाद भन्ने दोष हामीलाई लाग्छ कि भनेर डराउनु भएन क्या। काम चाहिँ राम्रो गर्ने, काम चाहिँ राम्रो गर्नु पर्यो, जनतालाई फाइदा हुने हुनु पर्यो, अनि जनताको चाहिँ चित्त बुझ्नु पर्यो। विकास भन्ने कुरा, आर्थिक विकास भन्ने कुराको लागि व्यापार गर्नुपर्छ। व्यापार गर्नको लागि कुनै चिज उत्पादन गर्नुपर्छ, कुनै चिज उत्पादन गर्नको लागि अनुसन्धान हुनैपर्छ। संसारमा अनुसन्धान नगरिकन विकसित देश भएको कुनै पनि देश छैन। त्यस कारणले हामीले पनि आफ्नो देशलाई समृद्धि बनाउने हो भने हामीले पनि देशलाई समृद्धि बनाएर जनतालाई खुसी बनाउने हो भनेदेखि अनुसन्धानलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ र यो अनुसन्धान गर्ने काममा कन्जुसाइ भनेर गर्नै हुँदैन। नेपाल
अनि सेटेलाइट घुम्न थालिसक्यो, 2 महिना भइसक्यो, त्यसले पठाउने सिग्नल पाउने ग्राउन्ड स्टेसन छैन, कहाँबाट अनुसन्धान हुन्छ त सर?
अब त्यसलाई चाहिँ अनुसन्धान भनेर भनिरहेका छन् अहिलेको हिसाबमा, त्यो पनि एक किसिमको अनुसन्धान हो, त्यसमा दुई चारजना भाइहरू लागेको छन्, त्यो पनि गर्नुपर्छ।
होइन, मेरो एक्जाम्पल स्थिति त यस्तो छ नि त।
तर अनुसन्धान भनेको हामीले राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट गर्ने भनेको जुन अनुसन्धान छ त्यो चाहिँ के हो त भन्दाखेरि प्रतिभा भएको मान्छेहरूलाई देशमा भएकालाई अथवा विदेशमा गइसकेकाहरूलाई जसरी हुन्छ फकाएर फुल्याएर ल्याएर एउटा सपोर्ट सिस्टम बनाएर उनीहरूको आइडियाबाट चाहिँ कुनै प्रडक्टहरू कुनै सर्भिसहरू निकालेर त्यसलाई कमर्सियलाइज गर्ने, कमर्सियलाइज नहुने किसिमको अनुसन्धानमा हामीले हातै हाल्दैनौँ।
ओके ओके,
त्यस कारणले कमर्सियलाइज गर्ने किसिमको अनुसन्धानहरूमा चाहे त्यो सानो होस्, खेलाउन बनाए पनि खेलाउन बनाएर 2 करोडको खेलाउन बिक्छ भने, 2 करोडको खेलाउन बिक्छ भने त्यो ठिक छ।
नाफा हुने काममा मात्रै
अब अहिले नेपालमा सिसा कलम बन्दैन, 60 करोडको सिसा कलम आउँछ र कसैले केही गरेर चाहिँ 2-4 करोड रुपियाँको सिसा कलम बनाउने चाहिँ एउटा उद्योग धन्दा खोल्यो भने त त्यो आयात त घट्छ। त्यस कारणले अनुसन्धान भन्ने कुरा के हुनुपर्छ भने आयातलाई घटाउने, सक्यो भने निर्यातलाई बढाउने किसिमको अनुसन्धानमा हामीले जोड दिनुपर्छ र यसो नगरेसम्म हाम्रो देशको इकोनोमिक स्थिति सुध्रिँदैन। राष्ट्रिय आविष्कार केन्द्रले गर्न खोजेको कुरा त्यही हो। र हामीले हरेक नेपालको प्रतिभाशालीहरूलाई के भनिरहेको छ भने आइडिया तपाईँहरूले ल्याउनुहोस्, राम्रो राम्रो आइडिया ल्याउनुहोस्, जस्तोसुकै जुनसुकै फिल्डको पनि आइडिया ल्याउनुहोस्, पैसाको जिम्मा हामी भयो, सकेसम्म हामीले मद्दत गरौँला।
अहिले चाहिएको भनेको सेवा र सुविधामा चुस्तता, जनतालाई शान्ति सुरक्षाप्रतिको आश्वस्तता र आफ्नो ऊर्जा आफ्नो निम्ति परिचालन गर्ने परिस्थिति। अहिले त्यति कुराले रोकिराखेको छ।
त्यति चाहिएको छ।
जनता आश्वस्तै हुन सक्दैन, म सुरक्षित छु, मैले गर्दा हुन्छ होइन भनेर भन्ने छैन। उसलाई त्यो आश्वस्तता हामीले दिलाउन सक्यौँ र राजनीतिक रूपले चाहिँ अघि मन्त्रीज्यूले भन्नुभयो अब हुन्छ भनेर, म त आशावादी मान्छे हुँ, आशावादी छु, तर त्यति चाहिँ राजनीतिले यो साङ्लो हटाइदियो र शासन व्यवस्था भनेको चाहिँ अङ्कगणितबाट होइन, विधिबाट चल्छ, कानुनबाट चल्छ र यो ल्याकतबाटै चल्छ, मेरिटबाट, मिन्सबाट होइन, आफ्नो भनसुन नातागोता चाकरीबाट होइन, मेरिटबाट चल्छ भन्ने कुराको आश्वस्तता हामीले दिँदै जायौँ भने सुध्रिन्छ, धेरै सुध्रिन्छ।
हस्,
यसमा चाहिँ आजको सायद हाम्रो छलफलको निष्कर्ष मैले आफ्नो ठाउँबाट भन्दा गभर्मेन्टले नै अब यो सबै चिजहरूलाई एउटा आशा जगाउँदै एउटा दीर्घकालिक सोचहरूसँग अहिले एउटा उद्यमशील प्रवृत्तिहरू विकास गर्ने, विकासी सोच हो, विकासका सोचहरू विकास गर्नलाई प्रेरित गर्ने हाम्रो भूमिका हो। त्यसमा हामी खरो उत्रिन्छौँ। त्यसै गरी आम जनतामा, बौद्धिक समुदायमा, प्रशासनमा पनि एउटा चाहिँ विकास मैत्री सोच विकास गर्ने हाम्रो प्रयत्न हुन्छ र विकास त्यस्ता सोच हुन जरुरी छ मिडियादेखि सबैले। र त्यो भनेको एउटा हामी अलिकति यो जेनेरेसनले अलिकति दुःख कष्ट गरे पनि देश निर्माण गर्ने, देशभक्तिपूर्ण भावना, सामाजिक भावना पैदा गर्ने खालको एउटा काम
अनि तपाईँले योजना ल्याइदिनु पर्यो नि त। जस्तो ल हामी छौँ, हामी जस्ता युवा खाली छौँ, हामीले लागौँला नि त, गरौँला नि त। यही यति युवाहरू, यो क्षमता भएका युवाहरू, यो क्याटेगोरीका युवाहरू यहाँ आइदिनुहोस्, सरकारले यो गर्दैछ भनेर त भनिदिनु त पऱ्यो नि।
होइन,
हामी कहाँ जाने त?
होइन, त्यसो होइन। हामी खुला समाजमा छौँ, प्रतिस्पर्धात्मक समाजमा छौँ। सरकारले मोटामोटी चाहिँ बाटो देखाउने हो, बाँकी उद्यम गर्ने, बाँकी होइन,
होइन, त्याग गर्नु पर्यो, एउटा पुस्ताले त्याग गर्नु पर्यो भन्दाखेरि भिजन पनि त दिनु पर्यो नि त।
बाँकी उद्यम गर्ने कुरो, रिसर्च गर्ने कुरो, इनोभेसन गर्ने कुरो, मेहनत गर्ने कुरो फेरि आम नागरिकको पनि हो। त्यसलाई हामी प्रेरित गर्छौँ, प्रेरणा प्रेरित गर्ने वातावरण बनाउँछौँ। त्यो हाम्रो प्रतिबद्धता हो।
हस्, यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।